दर्शन नमस्ते साथीहरू, दर्शन नमस्ते। आज मैले फेरि एउटा रोड ब्लग लिएर आउने जमर्को कसेकी साथीहरू, धेरै दिन पछाडि, 2-3 हप्तै पछाडि मैले चाहिँ एउटा रोड ब्लग लिएर आउनु पर्यो भन्ने सोच विचार राखेँ साथीहरू। त्यसले गर्दाखेरि चाहिँ रोड ब्लगको भिडियो चाहिँ कैद भयो है फोनमा। घाचाग्रा घुचुक छ अलिकति यो बाटो चाहिँ, त्यसले गर्दा अलिकति राम्रो खालको भिडियो चाहिँ आएको छैन साथीहरू। अनि धेरै दिन पछाडि आयो। अब साथीहरू के हुन्छ, कस्तो हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ है, आफ्नो ख्याल गर्नुहोला। पहिलो त स्वास्थ्यलाई मध्यनजर दिनुहोला, त्यस पछाडि आफ्नो कामलाई ध्यान दिनुहोला, अनि मात्रै अरू कामहरू अगाडि बढाउनु होला भन्ने सन्देशका साथ आज चाहिँ एउटा ड्युटी जाँदै गरेको, काममा जाँदै गरेको समयमा समय पारेर छोटो एउटा भिडियो बनाऊ, के छ त हौ भनेर यसो जोस जाँगर चलेर बनाउन लागेँ है साथीहरू। अरू कुरो सबै ठिकै छ, जाति कुशलै छौँ हामी पनि, राम्रै छ लाग्छ। आशा गर्छु सम्पूर्ण 1000-1200 साथीहरूमा सबै साथीहरूलाई चाहिँ सन्चै हुनुहुन्छ होला, राम्रै छ होला, राम्रै हुनुहुन्छ होला भन्ने ठानेको छु, सोचेको छु। राम्रै होस् साथीहरू, अन्यथा अब सबै राम्रै छ। र जे होस् एउटा भिडियो तपाईँहरू समक्षमा लिएर आउनु पाउँदाखेरि यति खुसी लाग्छ मलाई। जे होस् यहाँको भिडियो तपाईँहरूले हेर्नु पाउनुहुन्छ, उहाँको भिडियो तपाईँहरूले लगाउनुहुन्छ, म हेर्न पाउँछु। यति रमाइलो जिन्दगी छ सोच्नेलाई। अब जो कोहीले सोच्दैनन् त्यसलाई थाहा हुँदैन, उसलाई थाहा हुँदैन कस्तो अवस्थामा भिडियो बनाएको थियो, कस्तो भिडियो बनाएको थियो, त्यो भिडियोको रहस्य के थियो, त्यो भिडियो कहाँ बनाएको रहेछ है, अनि त्यहाँदेखि त्यो भिडियो चाहिँ कस्तो थियो, कसको रहेछ होइन त, इत्यादि कुरो हुन्छ नि। त्यस्ता कुराहरू जो मान्छेले जान्दछ, जो मान्छेले बुझेको छ, जो मान्छेले खोज्दछ, उसले मात्रै प्राप्त गर्छ, जो कोहीले भेटाउन सक्दैन। र चलाउन, खोज्न, जान्न पनि धेरै नै धेरै चिजहरू चाहिन्छ, त्यसमा प्राप्त हुनुपर्छ त्यो चिज, अनि मात्रै त्यो मान्छेले त्यस्ता अवसर भनौँ या चाहिँ यो राम्रो कुरा भनौँ या चाहिँ यस्तो राम्रो राम्रो चिजहरू भनौँ, जे भने पनि पस्किन, ल्याउन, आफ्नो च्यानल बनाएर हाल्न, अनि अरूलाई म यस्तो छु, म यस्तो गर्दैछु, मेरो काम यो छ, मेरो ड्युटी यो छ, अहिलेसम्म म यस्तो छु, अहिलेसम्म राम्रै छु भनेर यसरी पस्किनु पनि मान्छेले त्यति साह्रो सबै मान्छेहरूले पाउनु भएको छैन। मात्रै पाउनु भएको छ जसले अवसर बुझ्नु भएको छ, जो मान्छेमा त्यो चाहना छ, जसले म यो केही गर्छु हौ भनेर अगाडि बढ्नुहुन्छ। जो मान्छे चाहिँ होइन, यो चिज पाएकोमा मैले यो चिज यसरी सदुपयोग गरेँ भने पक्कै पनि त्यसले केही हुन्छ कि बा, हुन्छ कि बा भनेर बुझ्नुभएको छ। यथावत कुरा सम्पूर्ण जति पनि जति लामो भने पनि जसरी बुझ्नु भएको छ, बुझ्नेले बुझ्छ, त्यही बुझ्नेले पाउँछ भने चाहिँ त्यसरी एउटा भिडियो चाहिँ तपाईहरुको समक्षमा कसैले पस्किदियो भने चाहिँ त्यो इच्छा आकांक्षा चाहिँ पुरा भएको महसुस म गर्दछु। आज फल्नाले चाहिँ यसरी भिडियो लगाउनु भएछ, हिजो यसरी लगाउनु भएको थियो, फल्ना मान्छेले यसरी लगाउनु भएको थियो भिडियो, यस्तो रहेछ, ऊ यसरी काम गर्दो रहेछ, ऊ यसरी हिँड्दो रहेछ र उहाँको चालचलनहरू यस्तो रहेछ, उहाँको दुःख सुख यस्तो छ। सम्पूर्ण कुरा तपाईहरुले मेरो बुझ्नुहुन्छ या तपाईहरुको म बुझ्छु भन्ने हितैषी ले गर्दाखेरि चाहिँ हामीले भिडियो हाल्ने कुरो हो, भिडियो बनाएर लगाउने हो। होइन अब मेरो कुरो चाहिँ अरूले नथाहा पाओस्, अरूको कुरो मात्रै थाहा पाऊँ, मैले थाहा पाऊँ भन्नेले चाहिँ त्यति साह्रो भिडियोमा चाहना अथवा चासो त्यति साह्रो दिँदैन। तर मेरो कुरो चाहिँ अरूले थाहा नपाओस् अनि अर्काको कुरो चाहिँ थाहा पाउँछु भन्ने र त्यो काम गर्नु अगाडि बढ्नेको अर्थ रहँदैन। त्यो अर्थ नरहेको कारणले किन रहँदैन भन्ने कुरो पनि आउँछ। अर्थ नरहेको कारणले गर्दाखेरि चाहिँ त्यसो गर्नु मिल्दैन। चाहे म चाहिँ लगाउँदिनँ, तपाईँ उहाँहरूको चाहिँ हेर्छु अथवा उसको चाहिँ हेर्छु, म मेरो चाहिँ अह गर्दिनँ भन्ने कुरा आउँदैन। जब साथी भइसकेपछि साथीमा साथ लिइसक्यो, दिइसके पछाडि कि चाहिँ अब सुरुमै अब चलाउँदिनँ भनेर चाहिँ बस्नु पर्थ्यो। अब चलाउँछु भनेर अगाडि बढिसके पछाडि फेरि पछाडि अनि आफ्नो चाहिँ केही पनि थाहा नहोस् भन्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि मर्महरू बुझिँदैन, त्यसमा भएको चिजहरूलाई अर्थमा ल्याइँदैन, सोच परिवर्तन हुन्छ। त्यही भएर नै कमी कमजोरी भएको क्या कति मान्छेहरू चाहिँ अब आफूले चाहिँ भिडियो ल्याइरहेको छ, उसले चाहिँ ल्याउँदैन, अथवा चाहिँ आफ्नो भिडियो चाहिँ यसरी चाहना गरेर चाहिँ उसले लगाइरहेको हुन्छ, यो चाहिँ मैले चाहिँ लगाउनु पाइनँ, अथवा चाहिँ खै अरूको त मलाई थाहा छैन, यो चाहिँ यस्तो छ भनेर भन्ने खालको चाहनाहरू उसमा हुन्छ नि। हो, त्यस्तो खालको चाहनाहरू चाहिँ कमी भएको हुन्छ। त्यो हुनाले गर्दाखेरि चाहिँ साथीहरूमा स्पष्टता, क्लियरिटी एकदम त्यसमा जस्ताको तस्तै छर्लङ्ग साथीहरू बुझ्न सकिँदैन। जहाँ कि साथीले कस्तो काम गरिदिन्छ, उसले कस्तो गर्छ कि गर्दैन भन्ने धर्मको एउटा बाटो बन्छ त्यहाँ। तर जो मान्छे स्पष्टमा रहन्छ, क्लियर रूपमा कति कुराहरूमा साथीहरूलाई नराम्रो पनि हुन्छ। अब क्लियर रूपमा काम गर्ने मान्छेहरूले क्लियरै रूपमा काम गर्न खोज्छन्, त्यो हुनाले गर्दाखेरि। तर अब सबैको चाहिँ क्लियर रूपमा काम गर्ने अवस्था पनि रहँदैन र भएको नि हुँदैन। चाहना चाहिँ हुन्छ, तर पनि अब हरेक चिजले त्यसरी विघ्न बाधाहरूले चाहिँ अडचनहरूले अड्काएको भएको कारणले गर्दाखेरि चाहिँ त्यो पुरा नभएको हुनसक्छ। तर त्यस्तो अवस्थामा तपाईँहरू नरिसाउनु होला। सहयोग गर्नुपर्नेछ भने बरु हामीहरू सहयोग गर्छौँ, कहाँ के गर्नुपर्नेछ भने हामी गर्छौँ, अथवा चाहिँ म चाहिँ गरिराखेको छु साथीहरू। त्यसले गर्दाखेरि चाहिँ जब केही लुकाउनुहुन्छ नि तपाईँले, त्यसमा तपाईँले सम्पूर्ण कुराहरू पाउनुहुन्न भने जति जस्तो लाग्छ मलाई। किन भन्दा जे कुरो लुकाइन्छ त्यसमा लुकेकै लुकेको हुन्छ, जे कुरो देखाइन्छ त्यसमा छर्लङ्ग देखिन्छ र मान्छेले स्पष्ट रूपमा त्यसलाई बुझ्ने मौका पाइन्छ, बुझिन्छ। अनि सम्पूर्ण कुराहरू बुझिसके पछाडि चाहिँ ए यो यस्तो भएको रहेछ, यो यस्तो भएको रहेछ, होइन यो त यस्तो पो रहेछ त भनेर सम्पूर्ण कुरो थाहा भइसकेपछि तपाईँहरूलाई हुनुपर्ने, पाउनुपर्ने, तपाईँहरूले लिनुपर्ने, अथवा चाहिँ दिने कुरो छैन, लिने कुरोहरू के के छ त्यो कुरोहरू सुविधाहरू तपाईँहरूले पाउनुहुन्छ भन्ने मेरो श्रेय हो, तपाईँहरूलाई कुरा हो। त्यसले गर्दाखेरि चाहिँ म अब आफै भिडियो बनाइराखेको छु तपाईँहरूमाझ, आफै ढिलो भिडियो ल्याइराखेको छु। अब यो प्रश्नहरू यसमा आफैले आफैलाई, म आफैले आफैलाई गरिराखेको छु यो प्रश्न। म आफै ढिलो भिडियो ल्याइराखेको छु, तपाईँहरूलाई सन्देश यो दिइराखेको छु। किन भन्दाखेरि तपाईँहरूमा स्फूर्ति जागोस्, एकदम जागरुक होस्, म जस्तो ढिलाइ सुस्ती नहोस्, राम्रो होस्, तपाईँहरूको भलो चिताउँ। यो एउटा मनमा यस्तो खालको रहर छ कि म चाहिँ कामको व्यस्तताले गर्दाखेरि अब ढिलो भएँ, तर साथीहरूमा यस्तो नहोस्, राम्रो होस्, उहाँहरूले चाहिँ केही नै गरून् अथवा उहाँहरूको प्रगति देखेर चाहिँ म अझै खुसी हौँ, मजा लिउँ, आफ्नो पनि चाहना पुरा होस् साथीहरूको देखेर भनेर भने जस्तो लाग्छ र मैले यो कुरो भनेको साथीहरूलाई है। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूमा चाहिँ एकदम निर्धक्क भएर अगाडि बढ्नुहोला।